कमी हुन्न। त्यसले गर्दाखेरि आज मैले हजुरहरूलाई जुन पसिना धेरै आउने गरेको छ, त्यो पसिना आउनेका कारणहरू, तर अत्याधिक यत्तिकै पनि कसैलाई पसिना आउँछ, विशेष गरेर हातमा, पैतालामा, काखीमा हैन अत्यधिक रूपमा चाहिँ धेरै पसिना आउँछ अथवा सारा शरीरमै धेरै पसिना आउँछ भने हाइपरहाइड्रोसिस भन्ने एउटा मेडिकल टर्ममा एउटा रोगको रूपमा लिइन्छ यसलाई। हाइपरहाइड्रोसिस भनेको प्राइमरी र सेकेन्डरी दुई किसिमको हुने गर्छ र यो प्राइमरी भनेको कुनै पनि कारण नभइकन यत्तिकै कहिलेकाहीँ अब झ्याप्प मान्छेलाई चाहिँ केही टेन्सन पर्यो, त्यस्तो केही अप्ठ्यारो कन्डिसन भयो, नर्भ इन्डिङहरू जुन स्नायु प्रणाली छ हाम्रो शरीरको तुरुन्त एक्टिभ भयो, त्यसले गर्दाखेरि अब नसोचेको केही भयो अथवा झ्याप्प केही एक्सिडेन्टका कुराहरू अथवा केही पनि अचानक भएका कुराहरू जो अप्पर झटमा आयो र त्यस्तो बेलामा अलिकति मान्छेलाई चाहिँ तनाव भएर हातखुट्टा पुरै शरीरबाट खल्लै एकदम अत्यधिक मात्रामा चाहिँ पसिनाहरू निस्किन सक्छ।